हेलो नमस्ते, welcome back to my another video. के अरे चस्मा नि यता माथि हालेँ होइन। मैले हिजो अस्ति चाहिँ एउटा भिडियो पोस्ट गरेको थिएँ होइन। खासमा चाहिँ त्यसमा चाहिँ यस्तो खतरा खतरा कसैले विद्वान तरिकाले ज्ञान पनि दिनुभयो होइन, कसैले चाहिँ अलिकति एकदम नराम्रो टाइपको मतलब हुन्छ नि अशिक्षित टाइपको अभिव्यक्ति पनि दिनुभयो। वास्तवमा म नि वास्तवमा कुनै पनि हिसाबले गणतन्त्रको विरोधी त होइन, गणतन्त्र हुनुपर्छ। कुनै पनि देश संसारको कुनै पनि देशलाई हेरौँ, गणतन्त्र भएकै देशहरू विकसित छन् होइन। अनि अर्को कुरा कस्तो भने नेपालमा गणतन्त्र आएकोमा एकदम खुसी पनि छु, त्यो राम्रो पनि छ। तर तपाईँहरूले जुन खालको घमण्ड गणतन्त्र ल्यायो, गणतन्त्र आयो भन्ने कुरा घमण्ड गर्नुभएको छ नि, तपाईँ पहिले तपाईँको घर परिवारको मान्छे चाहिँ अलिकति ठुलो बिरामी, सिकिस्त बिरामी भएको छ, यदि छैन भने तपाईँले नेपालको गणतन्त्रलाई महसुस नै गर्नुभएको छैन, एउटा कुरा। अर्को कुरा तपाईँ नेपाल छोडेर अर्को देश जानुभएको छैन भने एउटा कुरा। अर्को कुरा तपाईँले चाहिँ शिक्षाको बारेमा राम्रोसँग अध्ययन गर्नुभएको छैन भने, किन भन्नुहुन्छ भने शिक्षा र स्वास्थ्य व्यापार भएको देशमा कुनै पनि देशमा सफल गणतन्त्र हुनै सक्दैन होइन। अर्को कुरा तपाईँको के हुन्छ भने पहिला आर्थिक लाई हेरेर मात्रै उपचार अगाडि बढाउने देशमा कहिले पनि त्यसलाई सफल गणतन्त्र भनिँदैन। नेपालमा हेर्नु भन्नुहुन्छ भने वास्तवमा के भन्छ सरकारी अनि गभर्मेन्ट को मापदण्डमा चल्ने विद्यालयको अवस्था र व्यापारिक ढङ्गले चल्ने विद्यालयको अवस्था हेरौँ। तपाईँहरूले खासमा वास्तवमा यो भन्दै गर्दा तपाईँहरूलाई के लाग्न सक्ला भने परदेशमा गएर चाहिँ वास्तवमा परदेशको सुख चयन देखेर चाहिँ वास्तवमा यहाँको यो नराम्रो भन्यो भन्ने मान्नु होला होइन। त्यो चाहिँ कदापि रूपमा होइन। किनभने जस्तो म आफै मेरो घरमा चाहिँ मेरो बुवा चाहिँ वास्तवमा ठुलो एकपटक बिरामी भएर न्युरोलोजिस्टले चाहिँ उपचार गर्नु परेको थियो। त्यतिखेर चाहिँ वास्तवमा हामीसँग मैले जीवनभरि सायद कमाएको पैसा लगभग सकिएको थियो क्या। त्यसपछि मात्रै मेरो छर्लङ्ग आँखा खुल्यो कि वास्तवमा हाम्रो नेपालमा गणतन्त्रको अवस्था के रहेछ त। तपाईँहरू यो विषयमा राम्रोसँग अध्ययन गर्नुहोस्, मभन्दा जान्ने व्यक्ति धेरै हुनुहुन्छ, किनभने म भनेको भर्खरकै मान्छे हो, मैले त्यति साह्रो धेरै कुरा बुझेको पनि छैन। यो मैले बोलेको कुरा सायद गलत पनि हुनसक्ला, तर त्यो मलाई गणतन्त्रको धाक देखाएर त्यो कमेन्ट गर्ने व्यक्तिले एकपटक म तपाईँलाई च्यालेन्ज दिन्छु, तपाईँले एकपटक यो विषयमा अध्ययन गर्नुहोस्। तपाईँसँग मेरो पर्सनल रूपमा कुनै पनि छैन होइन, कुनै पनि केही रिसिभ यताउता केही पनि छैन। म एकदमै सबैलाई, म दुश्मनलाई पनि रेस्पेक्ट गर्ने मान्छे हो भने तपाईँहरू त मेरो आफ्नो मान्छे हो, म कुनै पनि हिसाबले होइन। तर तपाईँले अध्ययन गर्नुहोस् कि शिक्षा र स्वास्थ्यलाई व्यापार बनाएको देशमा कहिले पनि सफल गणतन्त्र त्यसलाई भनिँदैन। र तपाईँले यो विषयमा यदि अध्ययन गर्न चाहनुहुन्छ भने अध्ययन गर्नुहोस्, त्यसपछि बल्ल तपाईँले चाहिँ हामीले ल्याएको गणतन्त्र ल्याउनेमा तपाईँको मात्रै होइन, मेरो पनि हात छ, म पनि उसकै समर्थन गर्ने मान्छे हो होइन। तर तपाईँले जुन गणतन्त्रको धाक देखाउनु भयो नि, वास्तवमा सबैभन्दा असफल गणतन्त्रको उदाहरण म हाम्रो देशलाई दिन्छु। त्यसको मतलब त्यो देशद्रोहीको सोच राखेको मान्छे म होइन, तर तपाईँले यो विषयमा अध्ययन गर्न सक्नुहुन्छ। एकपटक अस्पतालमा गएर र विद्यालयमा गएर र